त्यसै गरी हाम्रो कार्यकारी निर्माता मिलन खत्री सर, उहाँ इलामकै हुनुहुन्छ र विपिन सर बिहारमा हामी सबैलाई थाहा छ र पछिल्लो समय कि राइजिङ स्टार भनेरको नाम पाइराख्नु भएको छ। नाम परीक्षा र धेरै परीक्षा लिँदा सफल हुँदै पनि आउनु भएको छ। हाम्रो प्रिय बहिनी परीक्षा लिनुलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी डान्सको एउटा बादशाह पछिल्लो समयमा उदाउँदै गरेको अनि फिल्मी करियरमा पनि अभिनयमा पनि उस्तै रहेछ हामीले हेऱ्यौँ, हाम्रो पारस एलेक्स स्वागत सम्मान गर्न चाहन्छु। र विशेष गरी यो फिल्मका टिम, विशेष गरी यो गीत सङ्गीत अनि आठमान्डुका हाम्रो टिमको मुख्य व्यक्तित्व, गायक सङ्गीतकार सम्पूर्ण व्यक्तित्व एकदमै बहुप्रतिभाका धनी र आदरणीय सुजन सरलाई पनि एकदमै स्वागत सम्मान गर्न चाहन्छु। उहाँको चितवन घर तर पूर्वको कथालाई गीत सङ्गीत सबै कुराहरू मौलिक रूपमा जोड्नु भएको छ। यो मैले भनिराख्न पर्दैन, हामी सबैले हेरि नै सकेका छौँ, फिल्म हेरिसकेका छौँ। त्यस कारणले कति कुराहरू कौतूहलता होला यहाँहरूमा, त्यो प्रकारले पनि म यहाँहरूमा भएको कौतूहलता मेट्नका निम्ति अझ भनौँ विशेष त धन्यवादै दिनको निम्ति उहाँहरू आउनु भएको यस ठाउँमा। र म सुरुमा अलिकति मिडियाको साथीहरूलाई पनि म सबैलाई स्वागत सम्मान एकमुष्ट गरेँ, समयको कारणले पनि मैले अलिकति ढिलो आउन सक्छ। र योभन्दा अगाडि कन्सर्ट भयो धरानमा, एकदम भव्य रूपमा कन्सर्ट भयो। त्यो कन्सर्टलाई म्यानेजमेन्ट गर्नुहुने र धरानमा हुने जति पनि कन्सर्टमा उत्तिकै रूपमा सक्रिय हाम्रो आदरणीय प्रिय दिदी गीतकार अनि समाजसेवी मिना सिंह दिदीलाई पनि स्वागत सम्मान गर्छु। दिदीले खिच्दै हुनुहुन्छ, एकदमै दिदी धरानको कार्यक्रमहरूमा दिलो ज्यानले लाग्नुहुन्छ। र यो हलका हाम्रो म्यानेजर पछिल्लो समयमा सबै कुराहरू मिडियादेखि लिएर सबै कुरा म्यानेज गर्ने भाइ सुमित कार्कीलाई पनि हामी स्वागत सम्मान गर्छौँ। सुमित कार्की हात उठाइदिनु, सुमित कार्की एकदमै उहाँ लागिराख्नु भएको छ, सन्देशहरू आउँदै हुनुहुन्छ होला। र जति पनि टिममा हुनुहुन्छ सबैलाई मैले स्वागत सम्मान गरेँ। प्रेसका साथीहरू त हुँदै हुनुहुन्छ, यहाँको नाम आएन भनेर यहाँले गुनासो गर्नुहुने छैन भन्ने मलाई आशा छ। अब धेरै कुरा नगरिकन यहाँहरूबाट नै कुरा सुरु गरौँ। केही धन्यवादका शब्दहरू, त्यसबाट केही जिज्ञासा भए यहाँहरूबाट हामी लिनेछौँ। कहाँबाट सुरु गरौँ? हाम्रो सुजन सरबाट सुरु। सरले गर्दैन, मिलन सरले सुरु गर्दा अलिकति राम्रो सबैले सर।
धन्यवाद सर। सम्पूर्ण धरानवासी लगायत पूर्वका सम्पूर्ण दर्शक श्रोता लगायत हामीलाई माया गर्नुहुने शुभचिन्तकलाई म धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु। हामी चितवनबाट अस्तिको दिन एकदमै राति धावा धावा गर्दै पूर्व आयौँ। जसरी हामी कुरा पनि गर्दै हुन्थ्यौँ, जसरी भिडियोमा कुदेको छ त्यही रफ्तारमा हामी पूर्वको अहिले यात्रा गरिरहेका छौँ। त्यो सँगै हामीले हिजो चाहिँ बिर्तामोड, दमक र इटरी र बेलुका 12:30 बजी यहाँ धरान आइपुग्दाखेरि पनि दर्शकको त्यति नै चाप, त्यो हामीले फिल्म रिलिज गर्दा अथवा रिलिज गर्नुभन्दा अगाडिका जसरी दर्शकहरूले एउटा चाह देखाइराख्नु भएको थियो, त्यो खालको माया, त्यो खालको चाहिँ उहाँहरूले एक्सपेक्ट गरिराख्नु भएको थियो। त्यति बेलाको जुन एउटा बल छ, त्यही बलमा हिजो राति 12 बजी पनि मैले दर्शकहरूको एउटा उत्साह देखेँ। त्यो उत्साहले गर्दाखेरि हामी अलिकति हौसिएका पनि छौँ। त्यो हिसाबले यो खालको मायाले गर्दाखेरि चाहिँ हाम्रो जुन थकान छ त्यो थकान पनि त्यतिकै मेटिएर गएको छ, म त्यो फिल गर्छु। र सबै हामीलाई माया गर्नुहुने दर्शक श्रोतालाई म धेरै धेरै धन्यवाद। त्यसै गरी यो कार्यक्रमको चाहिँ म्यानेज गर्नुहुने लगायत तपाईँहरू पत्रकारज्यूहरू, शुभचिन्तक सम्पूर्णज्यूहरूलाई नमस्कार, धन्यवाद भन्न चाहन्छु। अरू कुरा त आइ नै हाल्छ होला। धन्यवाद।
हो विपिन सर होइन, थुप्रै चलचित्रमा अब सफलताको स्वाद त चाखिसक्नु भएको छ, अब उनको स्वेटरको स्वाद कस्तो रहेछ, कस्तो सफलता कस्तो अनुभव गरिरहनु भएको छ?
Thank you र सबैजनालाई नमस्ते पनि भन्न चाहेँ मैले। तपाईँको चाहिँ कस्तो हुन्छ भनेदेखि आफ्नो सफलताको असफलता काम गर्दै जाँदाखेरि चाहिँ अनि यो चाहिँ एउटा सिक्काको दुईवटा पाटा हो भने जस्तै हामी सफलतालाई हेरेर पछाडि मेरो चाहिँ पर्सनली बानी चाहिँ त्यो सफलता पास हुने भन्ने भन्दा पनि आफ्नो काम पहिले राम्रोसँग निभाउने, आफ्नो भूमिका, आफ्नो जिम्मेवारी आफूले जानेको बेस्ट चाहिँ गर्ने हो। सबै फिल्ममा हामीले गर्ने कर्ममा त्यसरी हामीले गर्ने गरेको छौँ। सफलता असफलता भन्ने कुरा चाहिँ त्यो पछिको कुरा हो। तर अब त्यो यो हामीले चाहेको कुरा पनि त्यही नै हो। फेरि अन्त्यमा हामीले दर्शक मायाको साथ सहयोग होइन, त्यो नै खोज्नको लागि हामीले सकेसम्म आफ्नो राम्रो काम बेस्ट दिन कोसिस गरेको। अनि मलाई चाहिँ तर त्यो सफलताले अथवादेखि म अहिले आज पनि त्यो सफलता हुने बित्तिकै पनि म एउटा उडानमा उडेर त्यो बेलुनको हावामा भए जस्तो पनि गर्दिनँ र असफलता हुँदा पनि निराश भएर डिप्रेसनमा जाँदिनँ। मैले चाहिँ कोसिस गरेको छु। त्यसैले मलाई खासै यसले त मलाई व्यक्तिगत रूपमा एकदमै उसमा त फरक पार्दैन, तर पनि हाम्रो टिमवर्क, हाम्रो कामको चाहिँ एउटा दर्शक श्रोताले अथवा दर्शकहरूले चाहिँ एउटा एडमायर गर्दाखेरि होइन, उहाँहरूले चाहिँ त्यो कामलाई साथ दिँदाखेरि जसको लागि हामीले गरेका थियौँ उसलाई चाहिँ त्यो ठाउँमा पुग्दाखेरि त अभियसली खुसी लाग्छ। हाम्रो उद्देश्य पनि त्यही नै हो होइन। अनि त्यसलाई चाहिँ मैले अब सफलताको हिसाबले अथवादेखि ए अब सक्सेस भइयो भन्ने हिसाबले चाहिँ हेर्दिनँ। म चाहिँ यो दर्शकसम्म पुग्यो, त्यो पुग्न सफल भइयो, यो चाहिँ एउटा हाम्रो सोचेको कुरा भयो भन्ने जस्तो चाहिँ हुन्छ। र उनको स्वीटरमा चाहिँ यो सफलताको लागि एकदम खुसी छौँ हामी। एउटा टिम हामीले जे गरेको हो, जे गर्न खोजेको हो त्यो चाहिँ पाइयो। अनि यहाँको साथ सहयोगले एकदमै एकदमै हामीलाई चाहिँ कस्तो लाग्छ भने म जहिले पनि ऊर्जा पाउँछु कि त्यो सफलताहरूबाट अथवादेखि आज उनको स्वीटर त मा यो सफलता त पाइयो, तर अब भोलिको काममा मैले गर्ने मेरा हाम्रो टिमहरूले गर्दाखेरि अब एउटा एक खालको रिस्क पनि भयो क्या। अब उनको स्वीटर एउटा मापदण्ड बन्यो क्या हाम्रो टिमले काम गर्दाखेरि। भोलि हेर्दाखेरि अब उनको स्वीटरभन्दा हामीले राम्रो काम गर्नु चाहिँ देखाउनु पर्ने हुन्छ दर्शकमा। त्यो एउटा च्यालेन्ज पनि थपिएको छ। त्यो सँगसँगै जहाँ सफलता हुन्छ त्यहाँनिर अलि रिस्क र पनि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अब ओभरअल अब भनौँ न आज हामी उनको स्वीटरको कुरा अथवा यहाँ धरानमा आएको छौँ, यहाँको साथ सहयोग यस्तो पाएको छौँ हामीले, पूर्वमा अझ व्यापक छ क्या हाम्रो साथ सहयोग। यो अझ धरानमा हामीले सुरुवाती चरणदेखि नै यहाँको साथ सहयोग हामीले पाइरहेको छौँ। कन्सर्टकै कुरा गर्दाखेरि हामीले अघि केही समय प्रमोसनमा आएको थियौँ, यहाँको चाहिँ सहभागिता, यहाँको चाहिँ एकदमै दर्शकहरूले जसरी हामीलाई रुचाइदिनु भयो त्यसको लागि एकदम आभार छौँ। अनि आज हामी यो सफलता पनि यहाँहरूलाई thank you भन्नलाई आएको हौँ होइन। अनि यहाँ आज हिजो 12:45 कि 12 बजे पनि हाम्रो चाहिँ त्यो भिड देखेर एकछिन हामी चाहिँ कुवा परेको थियौँ कि। अनि यसको लागि चाहिँ हामी thank you Dharan, तपाईँहरू यहाँ एकदम पत्रकारहरूलाई पनि तपाईँहरूकै साथ सहयोगले यो सम्भव भएको एकदमै thank you भन्न चाहन्छु। हस्।
परीक्षाको कुरा सुन।
सबैभन्दा पहिले सबैजना नमस्कार, सेवाहरू। आज यहाँ आइदिनु सबैजनालाई धेरै धेरै धन्यवाद। म चाहिँ आफै पनि म पूर्वकै भएकोले गर्दाखेरि पनि होला, अनि जहिले धरान आउँदाखेरि मैले अस्ति पनि भनेँ मलाई घर आए जस्तो लाग्छ होइन। अनि यति धेरै माया गरिदिनुहुन्छ यहाँनिर, यस्तो वार्म फिल हुन्छ यहाँ आइसकेपछि। हामी जस्तो अघि दाइहरूले भन्नुभयो जस्तो कन्सर्ट पनि गऱ्यौँ, सुरुमा मुभी रिलिज हुनुभन्दा अगाडि पनि उत्तिकै माया थियो, रिलिज भइसकेपछि त झन् धेरै माया गरिदिनु भयो होइन। यसले गर्दा चाहिँ भविष्यमा राम्रो काम गर्ने, अझै धेरै राम्रो गर्नुपर्छ, मेहनत गर्नुपर्छ। एज एन आर्टिस्ट चाहिँ हामीलाई चाहिँ मायाको लोभ लाग्दो रहेछ होइन। अनि यस्तै माया पाउनुको लागि मैले चाहिँ योभन्दा धेरै राम्रो काम गर्नुपर्छ, आफूलाई चाहिँ निखार्दै लानुपर्छ भन्ने जस्तो चाहिँ फिल हुन्छ। अनि यो सबै हजुरको माया साथले गर्दा भएको हो। यस्तै माया हजुरहरूले सधैँभरि गरिदिनुहुन्छ भन्ने हामीले आश गरेको छौँ। धेरैवटा कुरा त आइ पनि सक्यो यहाँबाट। हामी चितवन हुँदै पोखरा, दमौली धेरैवटा ठाउँमा गयौँ अनि सबैतिर अडियन्सहरूले यति धेरै हामीलाई हुन्छ नि फिडब्याकहरू दिनुभयो, हामीलाई माया दिनुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना एकदमै खुसी छौँ। धेरै कुरा त मलाई केही पनि भन्नु मन छैन, तर यति भन्छु, धेरै धेरै धन्यवाद र यो माया सधैँ गर्नु।
एलेक्सको पनि।
नमस्कार सबैजना, धन्यवाद यो आउनुको लागि। हामी अब अघि हजुरले भने जस्तो 13 दिनमा आइसकेको छ। यो 13th डेमा आइपुग्दासम्म पनि जुन खालको लभ हामी पाइरहेको छौँ, जुन खालको सपोर्ट हामीले पाइरहेको छौँ, यो साँच्चीकै एकदमै इन्सपायरिङ छ हामी सबैजनाको लागि, एकदमै मोटिभेटिङ छ। यो अब मेरो फर्स्ट फिल्म हो। यो फर्स्ट फिल्ममै जुन खालको एक्सपिरियन्सेसहरू मैले गर्नु पाइरहेको छु नि, एकदमै मेरो आफ्नै लागि पनि पर्सनल लेभलमा पनि एकदमै इन्सपायरिङ छ। अनि धरानको बारेमा कुरा गर्नु पर्दाखेरि धरानमा फर्स्ट टाइम आउँदाखेरि सरी सेकेन्ड टाइम योभन्दा अगाडि लास्ट कन्सर्टमा आउँदाखेरि पनि मैले धरानको बारेमा मैले त्यस्तो नबोल्ने मान्छे हो म, त्यो पनि मैले आँट गरेर केही कुराहरू भन्न ट्राई गरेको थिएँ। किन भन्दाखेरि जुन एनर्जी मैले फिल गरेँ धरानमा आउँदाखेरि मैले केही न केही त भन्नुपर्छ, केही न केही मैले यस्तो फिल गरिरहेको छु, मलाई यस्तो लागिरहेको छ भनेर सक्दो मैले एक्सप्रेस गर्न खोज्नुपर्छ भनेर मैले एक्सप्रेस गरेको थिएँ त्यतिखेर। अनि आज पनि त्यही भन्न चाहन्छु, हिजोको त्यो हामी राति त्यतिखेर आउँदाखेरि पनि त्यस्तो लेट नाइट सोमा पनि जुन खालको क्रेज थियो हाम्रो फिल्मलाई लिएर, त्यसले फेरि मलाई त्यस्तो फिल गराएको छ हिजो। अनि त्यो कुरामा फेरि हुन्छ नि धरानलाई thank you भन्न चाहन्छु। अरू कुराहरू अब दाइहरूले पनि भन्दै हुनुहुन्छ, दाइहरूबाटै सुन्नु। Thank you.
Finally Sujan सरबाट कुराहरू।
नमस्ते। उहाँहरूले धेरै भनिसक्दाखेरि धरान भनेको नेपाली सङ्गीतलाई नै धेरै पहिलादेखि यति धेरै सपोर्ट गर्नुभएको छ कि यहाँ एकदमै धेरै अग्रजदेखि लिएर अहिले युवाहरू पनि यति धेरै आर्टिस्टहरू धरानले नै ठुलो लागेर त्यो सबै संसारलाई थाहा छ। त्यसले गर्दाखेरि पनि हिजो उहाँहरूले भनेको जस्तै खालले हामी राति जब बिर्तामोडको सकेर बिर्तामोड दमक गीतहरू सकेर हामी 12 बजे यहाँ आइपुग्यौँ र यहाँ दर्शक सबै फुल हाउसफुल हुनुभएको रहेछ। अनि उहाँहरूको मायाले गर्दाखेरि पनि हामी अघिल्लो रात चाहिँ रातभरि नै हामी ड्राइभमा थियौँ, बिहान 6 बजी बल्ल होटल आइपुग्यौँ। अनि सबै थकानहरू मेट्दै मेट्दै सबैलाई भेट्दै सुरुमा काठमाडौँबाट हामी पोखरा गयौँ, अनि पोखराबाट बुटवल अनि चितवन गर्दै थोरै समयमा भन्दा पनि हामी सकेसम्म उहाँहरूलाई यही बेला भेट्न पाइयो भने उहाँहरू पनि खुसी हुनुहुन्छ। हामीलाई पनि एकदमै धेरै माया गर्नुभएको छ र thank you भन्न मन लागेको भएर नै हामीले थोरै समयमा पनि यो नेपाल टुर आयोजना गऱ्यौँ र फाइनल्ली आज हामी पूर्वमा अब बिस्तारै यो टुरलाई बिसाउँदैछौँ आजबाट। अनि यति धेरै माया हामीले यहाँबाट धेरै सङ्घर्ष लानेवाला छौँ, किनकि धरान सधैँ हाम्रो लागि यो पूर्व परिवेश नै हाम्रो लागि एकदमै स्पेसल छ। त्यसले गर्दाखेरि पनि हाम्रो फिल्म उनको स्वीटर जुन हामीले सपना पनि एक पूर्वकै परिवेशमा देख्यौँ र तपाईँहरूकै साथ मायाले गर्दाखेरि उनको स्वेटरलाई तपाईँहरूको माझ संसारभरि ल्याउने जमर्को जुन थियो त्यो सम्भव भएको छ। त्यसले गर्दा पनि फेरि फेरि धेरै धेरै धन्यवाद सम्पूर्ण धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई तपाईँहरूको यो सङ्गीत र कलाप्रतिको मोहले हामीलाई सधैँ डोर्याइरहोस्। फेरि पनि दिदीलाई पनि जो जो सम्भव जो जो जोडिनु भएको छ तपाईँले गर्दा नै यहाँ धेरै मान्छे सबैलाई थाहा छ, आउनुभएको छ, हेर्नुभएको छ। त्यसले गर्दा तपाईँहरूलाई पनि फेरि धेरै धेरै।
अब हाम्रा प्रेसबाट पनि केही जिज्ञासाहरू होला, ठुलो स्वरमा ठ्याक्कै राखिदिनुहोस्।
ललितजी केही छ? म अहिले सरलाई सोध्छु, जस्तै तपाईँ इन्टरनेसनल स्टेजमा अब बलिउडका कलाकारहरूलाई नचाउनु भएको मान्छे नेपाली फिल्ममा भर्खर ब्रेक पाउनु भएको छ होइन, हजुरलाई नेपाली सोसाइटीले बलिउड पछि चिन्न अवसर पाएको हो कि त्यसको पछाडिको के रहस्य छ भनिदिनुहोस्।
बलिउड पछि
अनि इन्टरनेसनल स्टेजमा अब तपाईँले अरूलाई नचाहिसक्नु भएको मान्छे नि त, नेपाली फिल्ममा चाहिँ भर्खरै उदाउँदै हुनुहुन्छ क्या, यहाँ भर्खरै अब नाच्न सिकाउँदै हुनुहुन्छ फिल्ममा, नेपालीहरूले नचिनेको हो कि त्यस पछाडि तपाईँ यता फर्किनु भएको हो कि?
हजुर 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 ए होइन होइन, मतलब कस्तो धेरैलाई कस्तो लाग्दो रहेछ भन्दाखेरि म उता इन्डिया नै बसेको लामो समय बलिउडमै काम गरेको जस्तो लाग्दो रहेछ। त्यस्तो भन्दा पनि म काठमाडौँमै बसिरहेको थिएँ धेरै लामो समयदेखि बसिरहेको छु अहिले पनि। अनि म कामको सिलसिलामा चाहिँ म गएको थिएँ, केही केही कामहरू मैले गरेको थिएँ। अनि त्यो कामले एउटा खालको रिकग्निसन पाइसकेपछि चाहिँ अलिकति नेपालमा पनि मलाई चिन्न थाल्नु भएको हो। ए ओके, एकजना एलेक्स भन्ने हुँदो रहेछ, उहाँसँग यो खालको स्किल रहेछ भन्ने खालको रिकग्निसन चाहिँ मैले पाएको हो त्यहाँबाट। अनि त्यसपछि अब सिकाउने भन्दा पनि म पहिल्यैदेखि नै एज अ पर्फर्मर अगाडि बढ्छु भन्ने मेन्टालिटीले म अगाडि बढिरहेको छु। अनि अब अहिले पनि अब सिकाउने भन्दा पनि अब म अहिले एज एन एक्टर अगाडि बढ्छु भन्ने इन्टेन्सन अगाडि बढिरहेको कारणले गर्दाखेरि चाहिँ मैले जस्तो सोचिरहेको छु, मैले जस्तो सोचेको थिएँ त्यसरी नै अगाडि बढ्न पाइरहेको छु मैले। सो अघि हजुरले भने जस्तो मेरो यो फर्स्ट ब्रेक हो, यो फर्स्ट डेब्यू हो। मलाई जहाँसम्म लाग्छ मेरो लागि एकदमै पर्सनल्ली एकदमै बेस्ट अनि सेफेस्ट डेब्यू हो जस्तो लाग्छ मलाई। अनि अडियन्सेसहरूले पनि जहाँसम्म मलाई लाग्छ जे होस् मलाई सल्लाह सुझाव दिइराख्नु भएको छ, फिडब्याकहरू दिइराख्नु भएको छ, एकदमै राम्रो डेब्यू गर्नुभयो, एकदमै राम्रो फ्युचर छ भन्ने खालको कुराहरू मलाई भनिराख्नु भएको छ।
त्यसमा
अब तपाईँ फेरि अब डान्सिङतिर उतै फर्किनुहुन्छ कि नेपाली अन्य फिल्ममा पनि डेब्यु गर्नुहुन्छ? अबको तपाईँको मिसन चाहिँ कता हो? हामीले तपाईँलाई कुन रूपमा कहाँ देख्न पाउँछौँ?
होइन, मैले यस्तो म पहिल्यैदेखि आफूलाई म डान्सर मात्रै, म एक्टर मात्रै भन्दा पनि म एउटा आर्टिस्ट हो भन्ने तरिकाले सोध्छु कि मैले आफूले आफूलाई। म आर्टिस्ट भइसकेपछि चाहिँ मैले जुन जुन आर्ट फर्महरू एक्सप्लोर गर्न सक्छु त्यो म मजाले गर्छु। म एज अ पर्फर्मर मैले मेरो पर्फर्मेन्सको लागि, मेरो क्राफ्टको लागि जे जे एलिमेन्ट्सहरू चाहिन्छ, जुन जुन कुराहरू चाहिन्छ त्यो म मजाले गर्छु भन्ने हिसाबले म अगाडि बढिरहेको हुनाले चाहिँ डान्समा पछि फर्किन्छु भन्दा पनि यही कुराले अझ फराकिलो, अझ ब्रोड बनाउँदै चाहिँ अगाडि बढ्नेछु।
डान्स र चलचित्र
भन्नुको मतलब अझै फिल्महरू म अभियसली गर्नेछ।
रिलेटेड भएकोले नि त छोड्ने कुरै भएन।
हजुर,
सुशान्त सर, अलिकति मैले यहाँबाट प्रश्न गरेँ, जस्तै तपाईँ चितवनको एउटा ठेट कथा चाहिँ पाँचथरको आएको छ, सङ्गीतको मान्छे, त्योभन्दा अगाडि तपाईँको गीतमा नै तपाईँ हामीले चाहिँ पूर्ण चित्रण देख्यौँ क्या, कुनै ठाउँको परिवेश अथवा कुनै ठाउँको कल्चर भनौँ, यहाँले गीतमा नै प्रष्ट देखाउनु भएको छ। फिल्ममा पनि त्यत्तिकै छ। हाम्रो सरको, नवीन सरको त्यो क्रिएसन त हामीले देखिसकेका छौँ। एउटा कसरी कम्बिनेसन भएको नवीन सरसँगको यहाँको अलिकति यो थोरै दोस्ती बताइदिनु न, कसरी भेट भएर यो तपाईँहरूसँग जोडिनु भएको?
सुरुमा चाहिँ हामी खासमा यो तिन पात्रको भेट जुरायो, मेरो र आत्मान्डु, नवीन चौधरी दाई अनि अर्क दाई, हामी तिनजना भेट जुराइसकेपछि अनि दाइले पनि केही गर्न खोजिरहनु भएको थियो भन्ने विषयवस्तुलाई लिएर, अनि उहाँले सुनाउनु भयो मलाई यो खालको मेरो चाहिँ प्लान छ। अनि केही पनि अब हिसाबले गर्दा हामी सबै गरेर स्टोरी वाइज गर्दाखेरि त्यति बेला सुरुमा भेट भयो। अनि त्यति बेलादेखि नै म चाहिँ चितवनको अनि अर्को दाई चाहिँ पश्चिम अनि नवीन दाई चाहिँ पूर्वको हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि पनि एउटा समष्टिगत नेपालको संस्कृतिलाई दाइले चाहिँ पश्चिमको हिसाबले दाइले पश्चिमको सुगन्धमा हुर्किनु भएको छ, उहाँको सुगन्ध त्यहाँको आउँछ। म अलिअलि जानी नजानी यता पनि लाग्छु उता पनि लाग्छु, चितवनको हो, बिचमा भएपछि फाइदा हुन्छ।
बिचमा तपाईँ मिटर।
त्यसले गर्दाखेरि नि अनि पूर्वमा त्यसरी हामी सुरुमा तिन पाते पहिलो बेलै आउँदाखेरि हामीले धेरै हामीलाई च्यालेन्ज पनि थियो, तर हामीलाई यति धेरै माया गरिदिनु भयो कि हामीलाई जति गाह्रो भए पनि सहज भयो। अनि त्यसले गर्दाखेरि पनि हाम्रो दोस्रो काम पनि हामीले यही गऱ्यौँ। समग्र हाम्रो म्युजिकल फिल्महरू हामीले पूर्वमै खिचेका छौँ। त्यसले गर्दाखेरि पनि आजसम्म जति माया यो हाम्रो कृतिहरूलाई दिनुभयो, त्यसलाई समष्टिगतमा फिल्ममा आउँदाखेरि हामीले किन पूर्व नै नछाप्ने, हामी पश्चिमतिर एक्सप्लोर गर्छौँ नै, किनकि हामीसँग धेरै चाहिँ कामहरू छन्। त्यसले गर्दाखेरि अहिले पूर्वलाई चाहिँ समष्टिगतमा एउटा है तपाईँहरूले सुरुवात दिनुभयो माया, मलाई सबै जोडिएर जसरी हामी जोडिरहेका थियौँ, विपिन दाईसँग हामी भूमि भूमिमा जोड्न पायौँ, त्यसपछि हामी एलेक्ससँग चाहिँ म फुलफुलमा जोड्न पाएँ। हामी जसरी जसरी जोडिएर सबैको राम्रो एउटा सूत्र बन्ने भएर जसले सबै मिहिनेत गर्ने मान्छेहरू जोड्नु भएको छ, किनकि हामी एकजनाले दुईजनाले गर्दा पनि होइन, यो सयौँजनाको मिहिनेत छ, राति लागेका छौँ। सबै एउटा गुड इनर्जी, एउटा पोजिटिभ इनर्जी लिएर आएर गर्दाखेरि आज तपाईँहरूले यति धेरै माया दिँदाखेरि र यसरी हराइदो रहेछ दर्शकहरूलाई सम्झिन मन लाग्छ।
विपिन सर, अब विभिन्न उपनाम पाएर जुन जुन फिल्महरू हिट भएर तपाईँ आइसक्नु भएको छ, पछिल्लो समय काफ्ले भएर आउनु भएको छ।
हजुर,
मैले अघिल्लो चलचित्रको उपनामहरूलाई कुरा गरिनँ, काफ्ले नाम पछिल्लो समयमा के भइरहेको छ, कस्तो फिल भइरहेको छ?
मजा आउँछ नि यो खालको प्रतिक्रिया। मैले अघि नै भने, हामी जेको लागि काम गरेका छौँ, जे भनेर सबैभन्दा यो कुराप्रति दर्शकको साथ र माया पाउनको लागि नै हरेक कामहरू मैले त्यसरी गरेको छु। अनि त्यो खालको प्रतिक्रियाहरू पाउँदा अथवा त्यो खालको मायाको रूपमा लिन्छु म त्यसलाई। काफले भन्नु मेरो क्यारेक्टरबाट बोलाइदिनु, तपाईँले मेरो सिनेमा हेरेर मेरो चरित्रलाई चाहिँ त्यसरी आत्मसात गर्नु भनेको मेरो एउटा, तपाईँले अघि भने जस्तो त्यो एउटा सफलता नै हो। अनि त्यो चाहिँ अब यस्ता सफलताहरू चाहिँ आउनु जे पनि हो, सफलता हामी खोज्दै होइन। यो एकदमै कृतज्ञ म यो दर्शकहरूप्रति, तपाईँहरू सबैजनाप्रति होइन, सबै सबै जतिले सिनेमा हेर्नुभयो, जतिले काफ्ले भन्नुहुन्छ होइन, त्यसको लागि म एकदम थ्याङ्कफुल छु। मलाई एकदम मजा लागिरहेछ यो अहिले पछिल्लो समय ऊनको स्वीटरमा जुन खालको प्रतिक्रिया मेरो चरित्रलाई लिएर अथवा कामलाई लिएर जसरी जसरी प्रोत्साहनहरू गरिरहनु भएको छ, मलाई एकदम ऊर्जा मिलेको छ। मैले अघि नै भनिहालेँ, अब गर्ने काममा यो जिम्मेवारी बोध भएको छ कि अझ मैले यो लेभलको चाहिँ मलाई माया पाउँछु, यो लेभलको चाहिँ मलाई छ भनेपछि चुनौती पनि थपिएको छ। यसको लागि म एकदमै सबैजनाप्रति एकदमै कृतज्ञ छु, एकदमै खुसी लागिरहेछ।
मिलन सर, यस्तो फिल्म निर्माण गर्दा आवश्यक पर्ने प्रोडक्सनका कामहरूमा जस्तै घरदेखि लिएर कति कुराहरू छैन, कतिले एउटा कसैको घर लिएर त्यसलाई सिँगार पटार गर्ने, कथाले मागे अनुसार बनाउने कुराहरू हुन्छ। तर तपाईँहरूले चाहिँ जग्गै किनेर घरहरू बनाउनु भयो भन्ने कुराहरू छ, धेरैलाई चासो छ क्या, यो विषयमा अलिकति भनिदिनुहोस्।
हामीले चाहिँ अब कस्तो भयो भन्दाखेरि प्रोडक्सनमा चाहिने कतिपय कुराहरू चाहिँ हामीले त्यो चाहिँ रियलमा होस् होइन, जे छ हामीले जे, किनभने सुरुदेखि नै हामीले आफ्नो अनेस्टी नै देखाउन खोजेको होइन, हामी जे छौँ त्यही कुरा देखाउँ, हाम्रो एउटा इमान्दारिता देखाउँ भन्ने हिसाबले गरिराखेको हुँदाखेरि कतिपय यस्तो फेक जस्तो देखिने चिजहरूमा हामीबाट हामी सुरुदेखि नै अलिकति अवेर नै थियौँ। त्यो भएको हिसाबले नै हामीले त्यो खालको चाहिँ मेहनतहरू गऱ्यौँ। जस्तो कि हामीले अहिले अब अरू जुनसुकै फिल्महरू हेर्नुभयो भनेदेखि अब अहिले पछिल्लो समयमा भएको हाम्रो नेपालको एउटा बजेटको पनि इस्यु छ होइन, त्यो हिसाबले हाम्रो मुद्रास्फीति अनि महँगी यसरी बढेको छ कि हाम्रो चाहिँ फिल्म बनिसक्दाखेरि त्यो बक्स अफिसमा जानको लागि कति रिस्की छ भन्ने कुराहरू थाहा छ। त्यो भएको हिसाबले पनि प्र्याक्टिसमा के छैन भन्दा रियल कुरालाई ल्याउने प्र्याक्टिस छैन। जस्तो मेलाको सुटिङ गर्नु पऱ्यो भने हामीले मेलै त आयोजना गर्न सक्दैनौँ नि त भन्ने खालको बुझाइ भएर त्यो लागिराखेको मेलामा सुटिङ हुने चलन थियो। तर हाम्रो चाहिँ के भयो भने अब अनेस्टली कसरी देखाउनु त भन्दाखेरि त्यो बेला हामीले 2055 सालतिर लाग्ने मेला देखाउनु छ, अब हामीले अहिले भइराखेको मेलामा जाँदा त कस्ट्युम लगायत विभिन्न कुराहरू त्यो खालको रिक्रिएट गर्न सक्दैनौँ भन्ने हिसाबले हामीले मेलै आयोजना गर्नु पऱ्यो होइन। त्यसमा चाहिँ गाउँ लगायत त्यो ठाउँ अब पास्टरका सबै मान्छेले एकदमै आफ्नै एउटा के कुनै काम हो भन्ने हिसाबले जस्तो मेलामा त्यो बोटहरू बनाउनुदेखि लिएर सबै कुराहरूमा हामीलाई एकदमै साथ दिनुभएको थियो। त्यो हिसाबले पनि त्यो कुरा सम्भव हो। र हामीले चाहिँ त्यो रिक्रिएट गर्दाखेरि सकेसम्म जस्तो अब धरणीधर काफ्लेको चाहिँ हाम्रो अब मुख्य पात्रको चाहिँ क्यारेक्टरै कस्तो भन्दाखेरि मिस्त्री, त्यो भइसकेपछि हामीले घर चाहिँ धेरैवटै बनाउनु पर्ने भएको थियो होइन।
रियल बनाएको
अब प्रायः हामीले जति पनि त्यहाँ घरहरू गऱ्यौँ जस्तो त्यसलाई अलिकति हामीले थप बनाएको घरहरू भन्ने हो भने झन् 20वटा जति घरलाई चाहिँ हामीले पछाडि सिँगार पटारदेखि लिएर यताउता होइन त्यो उ गऱ्यौँ।
मिलायो
र हामीले तिनवटा चाहिँ भवन नै बनायौँ, दुईवटा चाहिँ हामीले बनाएरै छोड्यौँ, एउटालाई हामीले जलाउनु पऱ्यो, जलाउनै पऱ्यो होइन। त्यो तपाईँ मुभी हेर्नु भएपछि थाहा हुन्छ। त्यो भएको हिसाबले हाम्रो एउटा घर चाहिँ त्यो जुन अहिले चर्चामा छ त्यो चाहिँ धरणीधरले फुलको लागि बनाएको एउटा जुन घरको कुरा छ, त्यो घर चाहिँ हामीले त्यो ठाउँहरू हेर्दाखेरि हामीले सुरुमा गएर अब स्क्रिप्टहरू लेख्दाखेरि त्यो धेरैचोटि त्यहाँ गइराख्दाखेरि त्यहाँबाट केही अब त्यो भूमिकै एउटा माया हुन्छ नि, त्यो उसको लागि पनि अब त्यो ठाउँ उपयुक्त लाग्यो र त्यहाँ घर बनाउन सहज कसरी हुन्छ त भनेर अब सुरुदेखिकै घर बनाउने प्रोसेस पनि हाम्रो मुभीमा थियो। त्यो भएको हिसाबले त्यहाँनिर हामी चाहिँ बनायौँ र त्यसलाई चाहिँ हामीले आगामी दिनमा चाहिँ अब एउटा त हाम्रो टिम लगायत जो जो पनि यो आर्ट फिल्डमा जोडिनु भएको छ त्यहाँ गएर केही अब पूर्वमा एउटा अलिकति हाइटको ठाउँमा गएर एकान्त ठाउँमा केही गर्नु पऱ्यो भने उसको लागि पनि हामीले त्यो चाहिँ ओपन रहने गरी
कता कता हल्ला सुन्दा कतै समाज संस्थालाई दिने भनेर सुनेको थिएँ, त्यो राखिन्छ हो घर?
हो। त्यो होइन, अहिले त्यो हाम्रै स्वामित्वमा मतलब एउटा संस्थागत स्वामित्वमा रहन्छ र त्यसलाई चाहिँ आर्टको काम गर्नको लागि प्रयोगमा
रहन्छ, कसैले केही क्रिएसन गर्नु पऱ्यो त्यहाँ गएर बस्न पाइहाल्यो।
म एउटा विपिन दाईलाई सोध्न चाहेँ, हजुरले एउटा फिल्ममा भन्नुभएको थियो नि फ्यान फलोइङ स्ट्याटस भनेको चाहिँ मुखको न्यानो हो भनेर, तपाईँको रियल लाइफमा लागु भएको छ कि छैन?
चलचित्रको डाइलग होइन, र यथार्थ पनि हो, यथार्थ नभएको चलचित्रहरू यथार्थवादी नै भएर प्रायः। त्यही भएर यो महसुस भएर नै त्यो लेखिएको थियो होला।
अनि त्यसलाई तपाईँले
तर मेरो जीवनमा त्यो कुरा चाहिँ अब म मनन गर्छु, त्यो कुरालाई म आत्मसात त गर्छु, तर लागु चाहिँ भएको छैन। मैले त्यसरी सोचेको छैन।
म एउटा परीक्षाजीलाई पनि यसमै जस्तै अहिले गीत चाहिँ अब लाइमलाइटमा आउँदै गर्दाखेरि फेरि अब युट्युबमा चाहिँ चाहिने जो भन्ने जुन गीत आयो त्यस पछाडि चाहिँ हाम्रो दिलीप रायमाझी र निरुता दिदीले चाहिँ कलै गर्नुभएको थियो, त्यो मुमेन्टलाई चाहिँ कसरी लिन चाहनुहुन्छ, कस्तो भएको थियो?
हजुर, अहिले धेरै ठाउँमा सोधि पनि सक्नु भएको छ होइन। अनि निरुता म्यामले कल गर्नुभएको भन्दा पनि उहाँलाई चाहिँ उहाँले हेर्नुभयो अनि त्यसपछि फिडब्याक दिनुभयो। अनि हामीले आफै नै उहाँसँग सम्पर्क गरेको हो होइन, हामीले भन्दा पनि विल्सन दाईले गर्दाखेरि हो। अनि एकदमै खुसी लाग्छ त्यो यस्तो यस्तो भयो भनेर त्यो एक्सप्लेन नै गर्न सकिँदैन क्या। जस्तो हामीले काम गर्नु भनेको चाहिँ एउटा त काम गर्नुपर्छ, राम्रो गर्नुपर्छ पनि भनेर हो, तर भ्यालिडेसनको लागि पनि गरिन्छ नि त, अरूले हेर्नुहोस् भनेर। अनि उहाँ जस्तो व्यक्तिहरूले चाहिँ, उहाँ जस्तो आर्टिस्टहरूले हेर्दाखेरि चाहिँ हेरेर ल राम्रो गऱ्यो है भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। त्यो यस्तो यस्तो भयो भनेर त भन्नै सकिँदैन क्या। अनि खुसी लागेको थियो, हामी सबैजनालाई एप्रिसिएट गर्नुभएको थियो। अनि अझ मेन कुरा चाहिँ मैले तपाईँ नाच्दै गर्दाखेरि मैले आफूले आफूलाई देखेँ तपाईँमा भनेर भन्नुभएको थियो होइन, त्यसले गर्दाखेरि चाहिँ म अझै पनि त्यो कुरा सम्झेर हिँडिरहेको छु। अनि भविष्यमा पनि कतै मैले लो फिल गरेँ भनेदेखि चाहिँ उहाँहरूले यस्तो भन्नुभएको थियो, मैले यस्तो फिल गर्नु हुँदैन भनेर चाहिँ अगाडि बढ्नुको लागि चाहिँ एकदमै मद्दत गर्नेछ फ्युचरमा। एकदमै खुसी लागेको।
हुन्छ, अब हामी लगभग अन्त्यतिर हुन्छौँ। यहाँ एउटा जिज्ञासा फेरि आयो सुजन सर, यो फिल्म त अलिक तिन ठाउँको बिचमा बसेर सुजन सरले यता पश्चिम यता पूर्व बिचमा एउटा मोनिटरमा काम गर्नुभयो। यो फिल्मको लागि चाहिँ यो रिक्रिएट गर्ने चाहिँ कसको आइडिया थियो भन्ने कुरा सबैको जिज्ञासा छ।
फेरि
यो पुरै फिल्मको चाहिँ
चाहियो जिन्दगीमा भन्ने गीतमा दिलीप दाईको डान्सको सिनै रिक्रिएट भएको छ, त्यो कन्सेप्ट कसरी आयो?
ए यसको कन्सेप्ट चाहिँ हाम्रो डाइरेक्टर राइटर उहाँले नै हो सबै यो। म चाहिँ म्युजिकली जस्तै दाइले दृश्यमा केही बनाइसकेपछि ल यस्तो आउँछ है भनेर मलाई सुनाएपछि म पछि पछि म्युजिकमा लागेको
सुरुमा दृश्य बन्यो, त्यसरी म्युजिक क्रिएसन भयो।
हो। कति कुराहरू हाम्रो फिल्मको फ्रेम बिस्तारै स्टोरी जुन स्टोरी प्यालेट्समा बनाउँदाखेरि कुन परिवेशमा कुन समयमा टाइम ग्याप कति हुन्छ भनेर त्यति बेला चाहिँ कुराहरू हामीले बिस्तारै गर्दै गर्दा त्यति आर्ट पर्दैन हामीले त्यो कुराहरू काम गर्ने र हामीले एउटा बस उहाँहरूलाई हामीले एकदमै धेरै मन पराउँछौँ है। अनि तपाईँहरूको एकदम ठुलो फ्यान हो, माया पनि दिएको जसरी जे गरौँ त्यसले जति गरेको छ, पैसा त्यो हिसाबले हेर्दाखेरि एकदमै माया दिनुभएको छ। प्रयास सबैको फिल्मले पनि त्यो कुराहरू ल्याउँदाखेरि जुन हामीले ग्याप भइरहेको थियो हामीलाई विभिन्न मोडर्नाइजेसन अनुसारको नयाँ सिनेमा, नयाँ फिल्म, नयाँ अडियन्स त हुनुहुन्छ, तर जुन पहिला हामी एकदमै भिडमा है हजारौँ त्यति बेलाको क्रेज, त्यति बेला उहाँहरूलाई हेर्दाखेरि त्यो दृश्य भयो स्क्रिनमा, अनि त्यो वाला फिल्मलाई हामीले एकदमै नतमस्तक भएर गयो। त्यो चाहिँ जुन हाम्रो त्यो प्यालेट सबै डिजाइनिङहरू चाहिँ नवीन दाइ हामीसँग बसेर के नवीन दाइ
अब यो तपाईँको म्युजिक के अरे फिल्ममा त म्युजिकको डेभलपमेन्ट डेब्यू हो होइन, अन्य फिल्महरू पनि तपाईँ जुन गरिसक्नु भएको छ एउटा एग्रिमेन्ट जस्तो होइन, जस्तो बलिदानको कुराहरू तपाईँले जुन एउटा तर त्यो फिल्ममा चाहिँ म्युजिकको डिरेक्टरको रूपमा हुनुहुन्छ होइन।
हो। फिल्ममा त्यति धेरै छैन, मैले खासमा यो फिल्महरू त्यसरी लिन्छु भन्दा पनि म आफूले आफूलाई एउटा प्रयास गर्छु गरेको जुन आफ्नै पनि भयो, आफ्नो खुसीले बनाउनु पाइयो, अनि आफूलाई जे जे मन लाग्छ आफूलाई मन लागेको कुराहरू देखाउन सुनाउन पाइएको छ। त्यसले गर्दाखेरि म त्यति धेरै अरू त म गर्दिनँ, किनकि मेरो आफ्नो कामहरू सोलो कामहरू मलाई फर्किने मेरो गीतहरू सुन्ने सबै खालको जेनराहरू सुन्ने कामहरू कुदिरहनु भएको छ। त्यसले गर्दा सबैतिर अनि म आफ्नो लाइफ जर्नी पनि सुरु गर्दैछु। त्यसले गर्दाखेरि एकदमै थोरै मात्रामा अब आउने नेक्स्ट चाहिँ म बलिरामको फिल्म आउनेछ र त्यसमा मैले छिट्टै अब दर्शकको कुरा भइरहेको छ, त्यता धेरै समय दिनु पाएको छैन। अब यता खालको माया यहाँ पनि छ।
विपिन दाइले एउटा क्वेसन है मेरो दाइसँग तेल भिसामा
मलाई थाहा छ,
एउटा क्वेसन, जस्तो हजुरको फिल्महरू रिलिज भइराख्दाखेरि एउटा हिट अर्को फ्लप भइरहेको हुन्छ। पछिल्लो उदाहरण कर्मा फ्लप भयो, अहिले उनको स्वेटर हिट भइरहेको छ, यसलाई कसरी लिइरहनु भएको छ?
अलिकति ढिलो आउनुभयो, मैले यो प्रश्नको आन्सर
होला भन्दा।
अलिकति ढिलो। फेरि भन्नु, म यो सफलता असफलता हिट फ्लपको त्यो उसमा नपर्ने, म आफूले काम गर्नु, मैले कर्ममा पनि त्यही एफोर्ट लाएर त्यही एनर्जी त्यही मेरो बेस्ट दिएको हो। अनि यसमा पनि मैले त्यस्तै नै गरेको हो। कुनै पनि जति पनि हिट भएका छन्, जति पनि फ्लप भएका छन्, सबैमा मेरो काम गर्ने तौर तरिका एउटै नै हो। अनि अब यसलाई चाहिँ अथवा हिट भन्दा पनि म आफ्नो काम, आफ्नो एनर्जी त्योभन्दा अगाडि लगाइसकेको छु। त्यो मेरो बसको अथवा कसैको बसको, त्यो एउटा टिमवर्क हो क्या। एकजना मैले, एकजना एक्टरले अथवादेखि एकजना कसैले मात्रै गरेर हुँदैन, एकजना सङ्गीतकारले मात्रै एउटा फिल्म भन्ने कुरै भनेको सबै समेटेर आर्टका सबै विधाहरू हुन्छन् क्या सिनेमामा। त्यो एकदम ठुलो ठुलो चाहिँ साहित्य हो। त्यो कारणले गर्दाखेरि समूहगत कामहरू गर्दाखेरि चाहिँ एउटा सानो स्पोट लाइटको गल्ती पनि हुनसक्छ क्या त्यो फिल्म अथवा सफल हुनु नहुनु होइन। एउटा त्यो त्यहाँनिर नदेखिएका, तपाईँहरूले कहिले नदेखेको त्यो नचिनेका पात्रहरूको कारण पनि हुनसक्छ अथवादेखि। तर यो सबैलाई समेट्ने को हो त एट the and भन्दा निर्देशक नै हुन्छ सिनेमामा। अनि त्यसरी निर्देशक कस्तो हुन्छ, टिममा टिमवर्क कस्तो हुन्छ, त्यो बनाउने जिम्मा निर्देशकले गर्नुहुन्छ। अनि त्यो निर्देशकलाई म त सफलताको कुरा गर्दा पनि अब हामी भन्दा पनि त्यो निर्देशक धेरै त्यो जस पनि पाउनुपर्छ र तपाईँको अफजस पनि निर्देशकले पाउनुपर्छ भन्ने कुरा। यसको अर्थमा म सबैबाट पन्छिन खोजेको होइन, म एकदमै नैतिक रूपमा अथवादेखि सबै रूपमा दुःखी हुन्छु त्यस्ता हुँदाखेरि, दर्शकले सम्म साथ नपाउँदाखेरि कुनै मेरा कामहरूमा मलाई आफू पर्सनली नरमाइलो लाग्छ। मलाई सबै फिल्म मैले काम गरेको थिएँ, जुन जोस सागरका साथ काम गरेको थिएँ, त्यसले चाहिँ दर्शकको साथ पाओस् है भन्ने मेरो दिमागमा भइरहेको हुन्छ। त्यसैले तर अब फेरि यसको अर्थ यो होइन कि अब साथ पाएन भनेर चाहिँ फेरि त्यो अहिलेमा डिप्रेसनमा जाने पनि भएन, सफलता भयो भनेर फेरि हावामा उडेर त्यो पनि भएन। मैले त्यो देखिसकेको छु कि मेरो जीवनकालमा त्यस्ता कुराहरू साफै भएको पनि देखेको छु, हलबाट ड्रप आउट चाहिँ भएको पनि देखेको छु, एकदम धेरै पैसा कमाएको पनि देखेको छु।
सबै भन्नु भएको
त्यो भएको भएर मलाई पैसा कमाउने अथवादेखि फाइनेन्स यो अर्थ राख्दैन कि आर्थिक रूपमा भन्दा पनि मैले मेरो काम गरेँ त भोलि मैले मेरो काम हेर्दाखेरि मलाई लाज नहोस् क्या, होइन? मलाई चाहिँ मेरो आत्मसम्मान नगिरोस् क्या अरूको अगाडि, मेरो लागि त्यति नै कुरा हो होइन। र म तपाईँले भनेको कर्ममा पनि मलाई अहिले पनि गर्व छ, मैले कर्म गरेको।
काममा।
र दर्शकले चाहिँ विपिन कार्कीले मनमा बस्ने क्यारेक्टर दर्शकले हेर्दै गर्दाखेरि सम्झिराख्ने क्यारेक्टर गरिराख्ने भएको हुनाले एक्सन अलिक नरुचाएको है।
त्यही त, त्यो त सुरुमा नगरी थाहा हुँदैन नि त, होइन?
अब अन्तिम गरौँ,
अथवा मिस्टेक के भयो भन्ने कुरा मैले पत्ता लगाएर फेरि गर्न सक्छु है, त्यस्ता कुराहरू।
कमजोरी मिस्टेकहरू कमी कमजोरी
नेपाली काफ्लेलाई हिट गराउनु भयो, पहिले क्यारेक्टर हिट हुन्थ्यो, अहिले काफ्ले पनि हिट भयो कार्कीले।
काफले क्यारेक्टरै हो। ओके, अब अन्त्यमा सबैजनालाई धेरै धन्यवाद। र परीक्षा जारीबाट तपाईँले जुन रिभ्यू जस्तो गर्नुभएको थियो, जारी 2 चलिरहेछ, धेरैको चासो छ क्या, सोधिदिनु भन्दै हुन्थ्यो, जारी 2मा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, कहिलेदेखि तपाईँको सुटिङको सेड्युल छ?
यो कुरा चाहिँ मलाई पनि थाहा छैन खासमा। मैले पहिला अस्ति भर्खरै उपेन्द्र गडालाई भेट्दाखेरि चाहिँ अनेस्टली भन्दाखेरि अब I don't know यो भन्नु मिल्छ कि नै मैले होइन, गर्नुपर्छ काम चाहिँ भन्नुभएको थियो, तर त्यसपछि चाहिँ मलाई मेरो कुरा भएको छैन। तर अहिले जतिजना पनि जारीमा हुनुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सको स्टोरी छ नि त, अनि त्यसलाई नै अगाडि बढाउनुपर्छ। अब जारी हेरिसकेको मान्छेले चाहिँ त्यही स्टोरी कन्टिन्यू खोज्नुहुन्छ जस्तो लाग्छ क्या। अनि अहिले जे छ त्यही हुँदैछ नि, त्यही राम्रो हुँदैछ जस्तो लागिरहेछ मलाई चाहिँ। अनि होपफुली फ्युचरमा चाहिँ मेरो हुन्छ नि उपेन्द्र बडाहरूसँग सहकार्य हुन्छ होला, तर अहिले चाहिँ त्यो चाहिँ मलाई पनि थाहा छैन, म नै सोध्न चाहन्छु।
यहीबाट छ।
हजुर।
ओके,
अन्त्यमा विपिन सर, अन्तिममा जुन तपाईँले एउटा सुन्दर घर बनाएर पर्खिराख्नु भएको थियो फुललाई, फुल आउँछ कि आउँदैन, कहिले आउँछ फुल?
हजुर, मेरो त पर्खेर बस्ने काम हो,
बोलाउनु भएको छ, आउने समय लाग्छ।
आउँछ आउँदैन त्यो कुरा त्यो अरूको कुरा हो। आफूले त्यो त एउटा ट्रु लभ एउटा चाहिँ माया गरेको छ, त्यो फर्किनमा पनि ऊ आनन्दमा छ। म त त्यस्तो आए पनि मलाई केही फरक पर्दैन, मायामा कमी हुनेवाला छैन प्रति नआए पनि उसले आफ्नो जीवनै सबै सुम्पेर पुरै शादी विवाह नगरेर पार्टी नपाइकन बसिरहेछ भनेपछि त तपाईँको चाहिँ त्यो चाहिँ एउटा मायाको किसिम हो क्या, त्यो हाम्रो डाइरेक्टरले देखाउन खोजेको कुरा चाहिँ।
हस्, सबैलाई धेरै धन्यवाद। र अन्तमा हाम्रो सर सिनियर फिल्म।